Hello everyone, welcome back to my YouTube channel Uma Rai official vlog. र आज चाहिँ मेरो बहिनी रमासँग चाहिँ हामी कहाँ जाँदैछौँ त?
भेरेटार।
भेरेटार जाँदैछौँ। व्हाइट व्हाइट ड्रेस भएको कारणले गर्दा अलिकति फेस क्लियर आएको छैन। दाजुहरू तल आइसकिसक्नु भएको छ, मिलेकै दिएको छ, यो पनि आइसक्नु भइसकिसकेको छ। अब हामी भेरेटारतिर जान्छौँ र स्काई वाल्कमा चाहिँ फनन्न लगाएर जाने भनेर यहाँनिर लुगा पनि छ यहाँनिर। र मेरो यो फोन, यो क्यामेराहरू बिग्रिसकिसक्यो, त्यही भएको कारणले गर्दा अब अपडेट गर्नेवालामा छु म चाँडोभन्दा चाँडो। तपाईँहरू वेट गर्दै गर्नुहोस्। र भिडियो आज कस्तो हुन्छ त होइन, बबाले हुनेवालामा छ। सो सबैजनाले हेर्दै गर्नु होला। धरान के अरे माथि भेरेटारमा गएर हामी चिसो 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 ठाउँमा गएर थुक्पाहरू खान्छौँ, के के खान्छौँ त्यो पनि देखाउँछौँ। सो म चाहिँ नयाँ ड्रेसमा छु, यसको फोटोमा लगाउँछु अनि हेर्नु। र अब चाहिँ हामी सरर लाएर भेरेटारतिर जान्छौँ है। मलाई के रमाले के अरे र मेरो बहिनीले क्या बिहानभरि अब कतै जाने कुरै भएन नि त होइन, तिमीले त मेरो त धरानमा त दाइहरू यति धेरै छ यस्तो उस्तो भन्दै पो गफ लाउँदै थियौ तब।
हजुर। हजुर। अँ अँ
यस्तो तब त्यो गफ तब उमा के अरे बलुवामा पानी लगाएको जस्तै पो हो भन्दै हाँसिदिँदो रहेछ क्या।
अँ अँ। ए बहिनीले? अँ अँ अँ
अनि मैले राजु दाजुलाई फोन गरेँ, दाजु माथि भेरेटार जाऊँ न, के अरे उता उसलाई के अरे दाइहरूलाई भन्नु न भन्यो भनेको है, ल ल भनेर भन्नुभयो।
अँ अँ।
अनि चाहिँ ए सोर्स फोर्स लाउनु थालेको भन्दो रहेछ।
अनि अस्ति मेरो नम्बर राख्नु भएन र?
12 वर्षपछि आएको नि त यता धरान।
नम्बर राख्नु भएको थियो त नि होइन र?
राखेको थिएँ कि, अनि सानो फोनमा लगाएको थिएँ, अनि यो नम्बर एक्सचेन्ज गरेको थिएँ कि मैले, सानो फोनको नम्बर यो ठुलोमा, ठुलोको नम्बर सानोमा लगाएको थिएँ, त्यही भएर यस्तो हुँदो रहेछ क्या, नआउँदो रहेछ नम्बर अहिले।
हो र?
धनकुटा भेरेटार छिटो न।
भेरेटार गीत गाउँ त ल।
धरान धनकुटा भेरेटार सोल्टी जिउ जोराउन घर।
दाजु हामीले एउटा भिडियो बनाइदिनु न, भन त गीत गाउँ।
भेरेटार बजारमा तिमीसँग माया बस्यो एकै नजरमा।
माया बस्यो एकै नजरमा।
हामी चाहिँ खोटाङको चेलीहरू है।
भेरेटारमा आएर यहाँनिर पुरा रमाइलो गरिरहेको छौँ। अब हामी त खोटाङबाट आयौँ भने तपाईँहरू त झन् आउनै पर्ने हुन्छ है।
जसरी भए पनि आउनु होला दसैँ तिहारमा कमाएको पैसा लिएर।
बाई बाई। भेरेटार ओ भाइ कस्तो दामी देखेको स्काई वाल। अब कति धेरै मान्छे स्काई वाल उताबाट जान्छ धनकुटा, यताबाट जान्छ अहिलेको नयाँ स्काई वाल। मलाई कति धेरै मान्छेले इन्भाइट गर्नुभएको थियो, के गरेको होला हौ यो?
उताबाट
नाउ हामी चाहिँ जाँदैछौँ सरर लाएर सिसै सिसाको पुलमा। सिसै सिसाको पुलमा हामी चाहिँ जाँदैछौँ है।
फुलमा।
मारो मेरेको मारो, ये क्या से धुवा है, धुलो है, बचाओ। अनि त टुप्पीमा पनि जानु पाउँछ को होइन?
हजुर।
धुलो, नेचुरल धुलो भन्ने न, अब हिँड्नु परिरहेछ। दाजु उता जानु दिँदैन र।
त्यो बस जाओस् हौ अगाडि, साह्रो धुवाले भयो।
हामी चाहिँ यहाँनिर आइसकिसक्यौँ स्काई वाल्कमा। अब यहाँबाट चाहिँ हामी सरर लाएर स्वाटै माथि जान्छौँ, त्यो स्वाटै घुम्छौँ अनि स्वाटै फर्केर जान्छौँ, किनभने भोलि हाम्रो चाहिँ जसरी भए पनि काठमाडौँ पुग्नुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दाखेरि हाम्रो यता दाजु कस्तो हाई पनि कस्तो त जहाँ गरे नचले जस्तो हाई कि।
निन्द्रै पुगेको छैन त अनि।
कपडा चाहिँ चेन्ज गर्नु र
खोइ त्यो अब हाम्रो कपडा चाहिँ कहाँनिर चेन्ज गरेर माथि गएर फेरि घुम्नु।
अन्त के माथि ठाउँ छैन त नि, कहाँ कपडा लाउने? यहाँ चाहिँ हुन्छ यो होटलमा बसेर।
यहीँबाट चेन्ज गरेर जानु होला नि।
ओ my God, मान्छेहरूको ताती यस्तो बेसी छ।
एकजना बराबर के कति रुपियाँ पैसा?
अलिकति बेसी भयो आज।
500
आज के होला?
यत्रो ज्यादा?
500 होइन टिकट दाजु?
देखि नै होला, अस्तिदेखि नै बसेको।
हामी चाहिँ यता स्टोर रुममा आएर ड्रेस चेन्ज गरिसक्यौँ होइन। यो ड्रेस लगाएर चाहिँ हामी फेरि माथि गएर स्काई वाल्कमा गएर टक्कसँगले फोटो भिडियो खिच्ने भनेर यता अर्कोजना चाहिँ मेकअप गरिरहेको छ। से हाई।
Hello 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 everyone.
कस्तो नराम्रो देखेको छ, अन्त म राम्रै नै त कहाँ छु र, सो त्यही पनि।
म पनि
अब हामी चाहिँ यतातिर जाँदैछौँ कि दाजुहरू चाहिँ कति चाहिँ ज्ञानी हो कि कति चाहिँ ज्ञानी हो भन। टिकट काटिदिनु हुने रे अनि आफू चाहिँ नजानु हुने रे। अब यस्तो यस्तो दाजुहरू पाउनु त
यो साह्रो हौ, हामीलाई त्यस्तो भन्ने हो त।
अनि के चाहिँ भन्नु त हौ यति ज्ञानी दाजुहरूलाई भन। छक्क पर्वालुङको कहाँ त। हजुर हामी दुईजनाको चाहिँ काटिसक्यौँ।
त्यति पनि दिन्थ्यो होला होइन, ऊ बहिनी आएको लागि त काटिहाल्यो छिटै।
होइन
आउनुहोस् तपाईँ।
हेलो एभ्रिवान, मेरो सफर काठमाडौँदेखि यहाँसम्म यही घुम्नको लागि हावा खानलाई आएको कि अलिकति राम्री हुन्छ कि भनेर।
टिकट
मेरो ड्रेस चाहिँ अलिकति कस्तो कस्तो,
यता यता साइडमा हौ, मलाई देखाऊ, यता चाहिँ मलाई देखाऊ भनेको लु होइन।
यो चाहिँ के भन्छ, ए उमा चाहिँ यो मोबाइलको धनी चाहिँ यहाँ पछि छ।
भयो रमाइलो।
छोड न, म आफूलाई हेरिरहेको छु।
टिकट
कति एउटाको?
दुईटाको 1000।
यहाँबाट लाइनमा जानुपर्ने हो,
लाइनमा हो लाइन।
पछि उहाँ पछाडि जानुपर्ने रहेछ, उहाँ पछाडि जानुपर्ने रहेछ।
अनि हेलो
दिदी।
हजुर, हाम्रो अवस्था लाइनमा बसिरहेको छ अहिलेको समयमा होइन। कस्तो लागिरहेछ? राम्रै
यो अलिक खोक्लो भएछ क्या, त्यही भएर अलिक झर्के झर्के भयो।
के गर्नु
पछाडि बाँध्नु पर्ने थियो।
टिकट। हेलो उता दुईजना। ल अब चाहिँ हामी जानु लाग्यौँ होइन। अनि एकदमै रमाइलो भइरहेको छ, तर यो कपिराइट आउला जस्तो छ हौ गीत पनि। ओ फाइनली हामी चाहिँ यहाँनिर आइसकिसकेको छौँ। वाक्कै लाग्यो हौ म त। तल भेरेटार देखिरहेछ। वाउ
यस्तो अब है, दाजु की साली की साली भाउजू की बहिनी मन पर्यो मलाई, माया लाउ भनी भनेको मैले सोल्टिनी तिमीलाई, भेटैमा भयो सोल्टेटार सोल्टीज्यू जोडाउन घर पार।
दाजु
ल एकदम रमाइलो आमाहरूसँग।
हेलो एभ्री वान, अहिले चाहिँ म भेरेटारको यो स्काई वालमा छु। सबैजना यहाँनिर भिजिट गर्न आउनु होला। डराइ डराइ भए पनि तलतिर म नहेरी नहेरी यहाँनिर मैले यो गरिराखेको छु होइन। भ्लग बनाउँदैछु।
I to eye contact मसँग गर न।
म तलतिर हेरेँ भने चाहिँ म त्यतासम्म आइपुग्दिनँ, यहीँनिर म बिहोस हुन्छु। सो त्यही भएको कारणले गर्दाखेरि एक फन्को घुम्छु ल अलिक परबाट। कस्तो मजा चाहिँ मजा कि, तर डर लागिरहेको छ मलाई।
सिर्फ 500 रुपियाँ मात्रै हो।
तपाईँहरू पनि सबैजना भिजिट गर्न आउनु होला।
ऊ चाहिँ यहाँ माथि छ।
फोटो मात्रै। Oh my god, oh my god, कत्रो क्राउड मान्छेको भगवान। हेलो दाई, बचाऊ। आमाहरूलाई लियो भने त यहाँ त हिँड्दैन होला नि।
यस्तो गरेर हिँड्छु माथि माथि हेर्दै।
ओइ भेरेटार, ओइ भेरेटार, ओ भेरेटार, ओइ रमा यता हेर न।
त्यो त तलको बाघ हो कि? मैले त्यहाँ तल देखिरहेको छु।
ओइ भेरेटार उता पर चाहिँ रमा हेर न यता कस्तो
ऊ तल बाघ देखिरहेको छु मैले। के भएको यो?
देखिस्। भेरेटार चाहिँ हेर न।
हेलो भनिदिनु सबैजनाले।
भयो, welcome. ए आउनु न।
ओके, नमस्ते।
नमस्ते, हाई भनिदिनुहोस् न मेरो भ्लगमा, उमा राई अफिसियलमा।
जानु जानु।
ल कस्तो डर लागेको के कुदेको, ल हेर न।
त्यही त
ल ल ल ल, वान सेल्फी प्लिज।
भिडियोमा त हेरिरहेको छु नि, त्यही भएर अघिदेखि हेरेको।
मै नि त
अघिदेखि एक्लैको देखेको हो कि होइन, फेरि अनि कान्छालाई सोधेको हो त अनि भनेर भनेर
यहाँ मुनि चाहिँ खास गरी यस्तो छ, के गर्नु जिन्दगीमा।
यता ला कति हुन्छ देखिन्छ होला त।
त्यही त म भन्दा हो।
अँ छ बाफ्रे।
आउनु आउनु, मैले भिडियो बनाइदिँदैछु।
उता त आइदिनु त हिँडेको हेर न।
चन्द्रगिरी ठ्याक्कै चन्द्रगिरीको जङ्गल जस्तै छ क्या यो चाहिँ, ठ्याक्कै तलबाट उकालो निस्किँदै गर्दा पुग्न पुग्न लाग्दाको जङ्गल।
मन झन्डै
हो र?
ला आँसु नै आयो।
उता हेर, अगाडि अगाडि हेरेर हिँड, अगाडि अगाडि अगाडि
हो र?
उता अगाडि।
मात्रै र कसैन हो ब्युटिफुल दुनु है। हस्, ग्लोरियसमा भेटौँला फेरि। हस्।
हामी नाप्ला भन्ने सुन्नुभएको होला नि, त्यो सत्यकला राई हो, त्यो गाउँले नै हो।
ए हजुर, ए हो र,
सत्यकला चाहिँ मेरो के अरे नोनो हो, हाम्रो भाषाले चाहिँ नोनो भन्छौँ।
यहाँनिर चाहिँ इन्ट्रोडक्सन हुँदैछ है दाइसँग।
अब तपाईँहरू के छ्यामा कि के भन्छ यो आमाको बहिनीलाई के भन्छ?
हजुर हाम्रो छाम। सो अब चाहिँ हामी स्काई वाकबाट चाहिँ फर्किँदैछौँ, आरा धरान जाने, उसलाई आरा धरान घुमाएर अब भोलि चाहिँ हामी आउनु हुने भिडियोमा।
आरा धरान जाने अब म।
यता हाम्रो बोजू, हेलो बोजू, रमाइलो भयो बोजू?
हेलो, मलाई रमाइलो भयो।
ए उहाँ पनि यता आउनुभएको रहेछ।
डर लागेन नि?
लागेन मलाई डर चाहिँ, नातिको डराएर फर्किगएको।
ए हुन्छ गयौँ ल।
हुन्छ हुन्छ।
अब हामी चाहिँ जाँदैछौँ।
अनि नानीहरूको चाहिँ घर खोटाङ कुन गाउँ
हाम्रो घर खोटाङ, दिप्रुङ चुइचुमा गाउँपालिका।
हो?
हजुर, चामलिङ दोबाली छ।
कुन ठाउँ खोटाङ?
हाम्रो बाक्सिला भन्छ, ऐसेली बाक्सिला हो नि।
ए
ए म त पुगेको छु बाक्सिला पनि।
लु के भन्छ अरे, अब हामी चाहिँ यहाँबाट तल के भन्छ, हुन्छ बिस्तारै जानु ल, हामी तल उयोमा आरो धरान जान्छौँ। सो हेर्दै गर्नु ल भिडियो।
त्यो सेल्फीबाट ठिक छ क्या।
ल अब यहाँबाट हामी तलतिर झरिसक्यौँ। एभ्री वान भोक पो लाग्नु थाल्छ, अब के गर्नु त्यहाँनिर, अनि लुगा दिँदैन होला।
हाई, अब त तलै गएर खाने, तलै खाने, यहाँ केही नखाने, ढिलो।
अँ एक्सट्रिमहरू त खानुपर्छ दाजु। अनि हामीले केही खाने भनेर लुगा राखेछ
तेरिमा त पनि झन्डै लडी पठायो।
दाजु।
ल हिँड न।
हुन्छ भाइ बनाएको।
अँ खोइ मलाई देऊ न, म छाता ओढ्छु।
अँ
नदिने?
ल ल भाइ, राम्रोसँगले जाऊ भाइ, bye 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 bye.
Bye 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 bye. मलाई देऊ न।
ल अब हामी लुगा फेर्ने अनि कुद्ने फेरि। अब हामी चाहिँ सरर लाएर आइसक्रिम पनि खाने हो। अब पोखियो। अनि यतातिर दाजुहरू हुनुहुन्छ। ल अब चाहिँ हामी लाग्यौँ है त।
हेलो। ट्याट्याडेङ।
यता सुन न, मङ्सिरको साकेलामा आउनु होला, काठमाडौँ टुरी खेलमा सँगै नाच्नुपर्छ।
ल आउँछ। ल अब हामी चाहिँ फेरि पनि यहाँ आइसक्यौँ। किन यहाँनिर आएको भन्दाखेरि चाहिँ अब हामीसँग टाइम छैन नि त। सो त्यो भएको कारणले गर्दा आजै घुमेर कुदिहालौँ भन्ने भयो, त्यही भएर हामी चाहिँ यहाँनिर आएको छौँ। अब यहाँबाट खुरुरु लाएर भित्र गएर सबै घुमिसकेर अनि हामी दुईजना चाहिँ स्वाटै लाएर भोलि चाहिँ काठमाडौँ होइन। जाऊ उता फेरि फेरि गर न।
I love you Dharan. मलाई धरानको एक दुईजना मान्छेहरू मन पर्दैछ है, भगाएर लग्छु काठमाडौँ अब। एक दुईजना, दुईजना।
पैसा चाहिँ धोक्रोमा बोका त।
नि बहिनी
ल टिकट उता र यताको।
ए हेर न,
ए म चाहिँ के भएको पुरै पो यहाँ
ल ल अब हामी सुरुवात भयो हाम्रो
यो हाम्रो जुनी माया तिमीलाई किन।
एसटिभी रक गार्डन। यता यता हेर न।
ओइ बुढी जस्तो पनि गएन है नि जाने।
उयो नजाने।
म चाहिँ फाइनली धरानको यो आरा धरान भन्ने ठाउँमा आइसकिसकेको छु। अनि हिजोको कन्सर्ट हेरेर के धरानको एक दुईजना मान्छे मलाई मन पर्यो नि, कुरा नछिनै भएन हौ, के गर्नु। कस्तो राम्रो रहेछ यहाँनिर, यस्तो गरिराखेको छ। अब मेरो हातमा कति सामान नि यस्तो गरिराखेको रहेछ यहाँनिर। वाउ, एसडिएस रे के, एसडिएस। एभ्री वान welcome, सबैजना धरानमा आउनु होला घुम्नलाई। यदि धरान आउँदै हुनुहुन्छ भने यहाँनिर आरा धरानमा आउन नबिर्सिनुहोस्। कस्तो राम्रो वातावरण पनि एकदमै राम्रो। अब त्यहाँबाट जान्छु, ठाउँ पनि कस्तो राम्रो रहेछ। हिजोको कन्सर्टले 3 बजे घर रुम गएको अनि निन्द्राले
यस्तो घारी ठाउँलाई मेयर साहबले यति राम्रो बनाउनु भएको छ होइन। मेयर साहबले बनाउनु भएको त होइन, तर पनि मेयर साहब आइसकिसके पछाडि यो परिवर्तन भएको हो नि त, कि कसो भन त?
यो योजना यो यतिको यो के अरे दिमाग लगाउने भनेको त मेयर साहब नै हो नि त, आइडिया दिने त होइन, कामहरू मिलाइदिने लिडर।
होइन, जे जस्तै भए पनि उहाँ आइसकिसके पछाडि नै यति बेसी परिवर्तन भएको हो कि।
यस्तो के अरे माइन्ड नै फ्रेस हुने ठाउँ होइन, एकदमै उयो भएको मान्छेहरूलाई पनि, डिप्रेसमा भएको मान्छेहरू पनि यो ठाउँमा आयो भने हाँस्ने रमाउने गर्छन्।
र अब यो हेर न,
मैले त
त्यहाँ पुल हेर न, यही पुलको अस्ति नै उद्घाटन थियो क्या। ए पर मन्दिर हेर न।
त कहाँ हिँडेको हामी? चिल्ड्रेन पार्क साले। ओ Ram sir, you are not children.
कोही छ त यस्तो, कसैले यस्तो गरिरहेको थियो त पहिला होइन, त्यो ठुलो ठुलो कुरा गर्नेहरू घरको पनि त रिस उठेर आउँदैन घरिघरि त। हेर त यस्तो जङ्गललाई।
धरान फोटो खिच्ने धरानमा। ओइ यता नगर्नु है।
म त बाटो छोड्दैन।
ए
ए उमा हेर, गर्मी भयो धरान सोल्टीलाई।
हिँड हिँड, तिमीलाई देखाइरहेको छु।
छोरा आमा छोरीको फोटो आयो।
ए यता
कस्तो राम्रो, कितना अच्छा है ये जग्गा,
कस्तो हिन्दी बोलेको हौ छ्या।
कस्तो राम्रो छ।
लाइट
ओइ त्यो अस्ति नैको ठुलो राम्रो देखिन्छ।
कस्तो देखिन्छ
ओइ
तिनचुलामा, ए तिनचुला छुएर रुँदै रुँदै जान्छ नि उयो फिल्ममा, त्यस्तै। अब हाम्रो पनि धरान छोड्ने बेला हुँदैछ उमा।
यो त उसले पो बनाएको त अनि आमा समूहले त्यो रातो रातो लुगा लाउँदैन, रातो साडी एउटै खालको।
उसलाई पनि देखाउँछु।
हेलो ल हेलो पनि भन्दैन। ओइ
ए पूर्वी धरान, ए पूर्वी धरान, जन्म त गाउँमै हो कहाँ हो म।
यसो हाई हेलो गरिदिनु न भ्लग स्लगमा।
हेलो।
ए ल हेलो।
हाई, हाम्रो उमा बहिनी र रमा बहिनी चामलिङलाई भेट्यौँ श्रमदानमा हर्क साम्पाङमा ओसो पार्कमा, त्यो पनि नाइटमा है, नाइट।
उमा चामलिङ, यस उमा चामलिङ बहिनीलाई भेट भयो आज जस ओसो पार्कमा, धरान ओसो पार्कमा। आमा नि मेरो फेभरेट बहिनी हो नि त हो।
हो, म पनि लाइक कमेन्ट गरिदिन्छु दुवैजनालाई। उहाँ चाहिँ चाइनिज जस्तै छिन् अरे नि, कान्छी बुइनी, ए माइली बुइनी कि कान्छी पो?
मैले त म साइली हो हजुर।
कान्छी नि साइली हो। ए अँ है।
हाम्रो यता नानाहरू हुनुहुन्छ, राम्री राम्री नानाहरूसँग भेट भयो।
हेलो
रमा राम्री होइन, उता पनि ठुलो नाना, उता
गीता आउन,
उहाँहरूलाई पनि देखाउँछु।
ठुलो नाना।
आउन गीता।
सेवा है सेवा।
कति धेरै ज्ञानी हुनुहुँदो रहेछ।
यहाँ हाम्रो बाबुहरू आइराख्नु भएको छ।
उहाँहरू पनि तपाईँहरूले पनि हेलो गरिदिनु न।
बाई बाई है। अनि यता कता?
धन्यवाद।
यसमा मिल्छ।
लु त लु, लु त लु, टिकटक बनाइहालौँ त, म यहाँबाट देखाउँछु।
बाबु बाबु यहाँ आउनु।
रमा आउन लु, तिमी पनि आऊ।
थोड़ी फुर्सद भी मेरी जान कभी बाहों को दीजिए, थोड़ी फुर्सद भी मेरी जान कभी बाहों में कीजिए। आज की रात, की रात मजा हुस्न का आँखों से लीजिए, वक्त बर्बाद न इन बातों की बातों में कीजिए, वक्त बर्बाद न इन बातों की बाहों में कीजिए।
चप्पल कराएर यार के हो?
आज की रात मजा हुस्न का बाहों में
के भन्नु डेभिड दाजुले?